सम्माननीय सभामुखज्यू,
81 जुलाई 1 बुधबारका दिन चितवन जिल्लाको भीमसेन नगरमा भएको हो। पिता पुष्पकमल दाहाल प्रचण्ड र गंगापछि कान्छो सन्तानका रूपमा जन्मिएका कारण पारिवारिक जीवनबारे विस्तृत चर्चा प्रकाश दाहाल स्मृति स्मारक वाम गठबन्धनका उम्मेद्वारलाई देशैभरि जिताउनु पर्ने जिम्मा प्रकाश दाहालको हृदयघातका कारण निधन भएको खबर आयो।
शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर। र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सकौँ। प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ। त्यसका निम्ति म आग्रह पनि गर्न चाहन्छु। पीडा त भइरहेको छ, सम्झना आइरहन्छ, पीडा भइरहन्छ, त्यसलाई हामीले अब त्यो पीडा मात्रै हुने हो, त्यसबाट कुनै परिस्थिति त परिवर्तन हुँदैन। त्यसकारण त्यसलाई हामीले त्यसै गरी अगाडिका दिनमा आफ्नो जीवनको गतिलाई त्यसै गरी अगाडि बढाउनुपर्छ। मित्रहरूले पनि त्यही ढङ्गले, पार्टीले पनि त्यही ढङ्गले, देशले पनि त्यही ढङ्गले, आफन्तहरूले त्यही ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
तीन छोरी र एक छोरा प्रकाशको लालन पालन र शिक्षा। जति बेला प्रकाश दाहालको जन्म भयो त्यति बेला पिता प्रचण्डप्रति ईर्ष्या बिल्कुलै थिएन। नयाँ कुरा देख्ने बित्तिकै
यहाँदेखि हिँडेर सम्भव छैन, सामान छ भने चाहिँ दियो।
मन्त्रीज्यू, आदरणीय नेतागणहरू,
भीमसेन नगरमा भएको हो। पिता पुष्पकमल दाहाल प्रचण्ड र गंगापछि कान्छो सन्तानका रूपमा जन्मिएका कारण
क्षण थियो, परिस्थिति
त्यसको राजनीतिक स्थिति जटिल थियो। त्यो जटिल स्थितिलाई
असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौं। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौं भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तोका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाई व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरूको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना घटना त घटि नै हाल्यो।